नारायणी नदीको कटानका कारण वर्षेनी जोखिममा पर्दै आएको सुस्ता क्षेत्रमा निर्माणाधीन तटबन्धले व्यवसायीहरूमा ठूलो राहतको अनुभूति दिलाएको छ। सिंचाई तथा जलस्रोत आयोजना कार्यालय चितवनको आक्रामक शैलीमा गरिएको बृहत तटबन्ध निर्माणको कार्य तीव्र गतिमा अगाडि बढेको छ। झन्डै 300को हाराहारीमा घरधुरी रहेको सुस्तापारीमा 3300 नागरिकको बसोबास रहेको छ। यी सुस्तावासीहरू राज्यको न्यूनतम सुविधाको पहुँचबाट वर्षौंदेखि टाढा रहेका छन्। केही वर्ष अघिको झोलुङ्गे पुलले डुङ्गा यात्राको जीवनबाट मुक्त भए, तर वर्षेनी वर्षायाममा नारायणी नदीको बाढीले भने उनीहरू चिन्तित रहेका थिए। सुस्ताको भूमि बचाउन बसेका सुस्तावासीले कटान र डुबानको समस्या समाधान गर्न वर्षौंदेखि धेरै सरकारी निकाय धाएका थिए, तर दीर्घकालीन समाधान पाउन सकेका थिएनन्। यस वर्ष भने सिंचाई तथा जलस्रोत आयोजना कार्यालय चितवनले सुस्ताको संवेदनशीलतालाई मनन गर्दै प्राथमिकताका साथ बजेट व्यवस्थापन गरी तत्काल कार्यान्वयनमा ल्याएको छ।
हामीलाई पनि त पहिलेदेखि थाहा भएकै चिज छ नि त यो क्षेत्रको सम्बन्धमा, र यो चिजमा मन्त्रालय लगायत अर्थ मन्त्रालय सबै मन्त्रालयको पोलिटिकल नेतृत्व, राजनीतिक के अरे प्रशासनिक नेतृत्व लगायत सबैजना चाहिँ पोजिटिभ चाहिँ भएको भएर चाहिँ यो हामीले यो गर्न सक्यौँ।
सिंचाई योजनाका प्राविधिक कर्मचारीको टिम दिनरात कार्यस्थलमा खटिएका छन्। देशमा वर्षौंदेखि अलपत्र परेका आयोजनाहरू प्रशस्त भए पनि 4 महिना अघि मात्र कार्यालयमा आएका प्रमुख डाक्टर नारायण प्रसाद सुवेदी हाजिर पछिको पहिलो दिन नै विकट सुस्तामा पुगेका थिए। कतिपय संवेदनशील विकासका आयोजनाहरू सरकारी कर्मचारी र ठेकेदारको लापरवाहीका कारण अलपत्र अवस्थामा परेको सुनिरहँदा सुस्तामा भने प्रमुखको 18 घण्टे नतिजामुखी कार्यशैलीका कारण कार्यस्थलमा खटिने प्राविधिक जनशक्ति समेत हाकिमको कडा निगरानीबीच कार्यमा खटिएको बताउँदछन्।
हामीले चाहिँ समयमै यो असारभन्दा अगाडि नै हामीले काम चाहिँ सकेर आफ्नो यो भूमि लगायत यहाँका बासिन्दाहरूलाई पनि बचाउन सकिन्छ भन्ने एउटा आशाका साथ हामीले त्यो एउटा ऊर्जाका साथ चाहिँ हाम्रो आयोजना प्रमुखको एकदम त्यो दिनौँ हौसला काम गर्नुपर्छ, यो हामीले आफ्नो एउटा केही लक्ष्य हुनुपर्छ, त्यो लक्ष्य अनुसार चाहिँ हामीले मिट गर्नको लागि चाहिँ हामीले यसरी काम गर्नुपर्छ भनेर हामी लगभग 24 घन्टा खट्न तयार भएर हाकिम साहब आफै भनौँ न आयोजना प्रमुख आफै पनि 24 घन्टा खट्नु भएको छ, रुक्क यहाँ आएर बस्नु भएको छ। हामीले त्यसरी चाहिँ काम गरेको अवस्था छ।
वर्षायाम अगावै नदी नियन्त्रणको दरिलो संरचना तयार नभई सुस्ता बाढीको भेलसँगै बग्ने भन्दै सुस्तावासीले तत्कालीन भौतिक पूर्वाधार, ऊर्जा तथा जलस्रोत मन्त्री कुलमान घिसिङको ध्यानाकर्षण गराएका थिए। तटबन्ध आयोजनाको कामको जिम्मा पाएको ठेकेदारद्वय शिवम कन्स्ट्रक्सन जेबी र केडी कन्स्ट्रक्सनलाई सुस्तावासीको कठिन अवस्थालाई मध्यनजर गर्दै समय अगावै कार्य सम्पन्न गर्न आयोजना प्रमुखले निर्देशन दिएका छन्। सुस्ता माथिल्लो भागको निर्माण कार्य 7,17,41,787 रुपियाँ 37 पैसामा शिवम कन्स्ट्रक्सन जेबीले ठेक्का लिएको छ भने सुस्ता तल्लो भाग 4,66,66,393 रुपियाँ 78 पैसामा ठेक्का हात पारेको छ। नारायणी नदीले धेरै कटान गएको 500 मिटर क्षेत्रमा 2 घण्टामा विभाजन गरेर काम भइरहेका छन्। संघीय सरकारको झन्डै 12 करोडको लगानीमा सुस्ता बाढी नियन्त्रणको काम भइरहेको सिंचाई तथा जलस्रोत व्यवस्थापन कार्यालय आयोजना चितवनका प्रमुख डाक्टर नारायण प्रसाद सुवेदीले जानकारी दिएका छन्।
यो नारायणी नदीको चाहिँ नि कटाव र यसको क्षतिले हामी यो वर्षायाममा चाहिँ नि एकदमै चिन्तित थियौँ, जसले गर्दा चाहिँ नि हामी सुस्ता रहला कि नरहला भन्ने किसिमको हाम्रो सुस्तावासीमा डर त्रास थियो। तर अहिले चाहिँ नि यस सिँचाइ विभाग अन्तर्गत चाहिँ नि जुन अहिले चाहिँ नि 14 करोडको जुन बजेट विनियोजन भई हाम्रो सुस्तालाई जोगाउने भनेर चाहिँ नि नारायणी व्यवस्थापन आयोजनाको तर्फबाट यो जुन देखरेख भइरहेको छ, यस्तो किसिमको चाहिँ नि एकदमै फास्ट कामको गति चाहिँ नि हामीले यो पहिलोचोटि अनुभूति गरेका छौँ।
वर्षौँदेखि यहाँ सुस्तामा काम भइरहेको छ, तर यसपटक जुन हाकिम साहब आउनुभएको छ उहाँको कार्यशैली सबैभन्दा फरक छ। म आफै देखेको हो, यो 2070 सालदेखि म देखिरहेको छु। उहाँ आफै आएर यस्तै भुइँमा बसेर जहाँ पनि बसेर आफै त्यो के कुन ठाउँमा के गर्नुपर्छ, कुन ठाउँमा के उपयुक्त छ, आफै त्यो इस्टिमेट बनाउनुहुन्छ, आफै त्यो आइडियामा त्यो इन्जिनियरभन्दा पनि आफै गर्नुपर्छ, लाग्नुहुन्छ।
सुस्ता भूमि बचाउन वर्षौंदेखि पटक पटक पहल गरे पनि नारायणी नदीले सुस्ता भूमि कटानबाट बचाउन हालसम्म यतिको बृहत योजना पाएको थिएनन्। जनताको काम कहिले जाला घाम भन्ने भनाई चरितार्थ रहेको वर्तमान समयमा बालेन शाह नेतृत्वको नयाँ सरकार गठन भएसँगै कर्मचारीको काम गर्ने शैलीमा केही सकारात्मक परिवर्तन पनि देखिएको छ।